दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, देउवा दाहाल र खड्काको निवासको खरानी पैसाको अवशेषले ठूला नेताको निधराम, सम्पत्ति शुद्धिकरणमा यी नेताहरू अब खोरमा जाकिने, को को परे त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, मध्य प्रदेश 5 सांसदलाई पदमुक्त गर्ने निर्णय विरुद्ध दायर रिटमा सुनवाई सुरु। मक्काबाट महिना जाँदै गरेका 42 भारतीयको मृत्यु। दर्शकवृन्द, ठेक्का सम्झौताहरू रद्द, मन्त्री कुलमान घिसिङको निर्देशनमा कडाइका साथ अनुगमन र कारबाही। सर्वोच्च अदालतमा फेरि राजदूत फिर्ता प्रकरण, अन्तरिम सरकार प्रमुख सुशीला कार्की विरुद्ध अवहेलना मुद्दा। दर्शकवृन्द, निर्वाचन वातावरण बनाउन सबैको सहमति चाहिन्छ, संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ। र 5 लाख भन्दा बढी मतदाता थपिएबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आज खबरतर्फ लागौँ। मध्य प्रदेशका 5 सांसदले पदमुक्त गर्ने सभामुखको निर्णय विरुद्ध दायर रिटमा सर्वोच्च अदालतमा सुनवाई सुरु भएको छ। आफू विरुद्धमा अभियोग प्रस्ताव दर्ता भएपछि सभामुख रामचन्द्र मण्डल नागरिक उन्मुक्ति पार्टीको उर्मिला देवी सिंह, जसपा नेपाल मनिष कुमार सुमन, सञ्जय कुमार यादवका साथै सीमा संसा कलावर र शारदा शङ्कर प्रसाद कलवारलाई गत बिहिबार पदमुक्त गरेका थिए। त्यसपछि सर्वोच्चमा पुगेका ती सांसदहरूको रिट न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा सुनवाई भइरहेको छ। अब के होला पद, यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर। पूर्व प्रधानमन्त्री दय शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड र पूर्व मन्त्री दीपक खड्कामाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्ने बाटो खुलेको छ। गत भदौ 24 गते जेनजीको आन्दोलन क्रममा बुढानीलकण्ठ देउवा र खड्का तथा खुमलटार स्थित प्रचण्ड निवासमा आगजनी हुँदा नेपाली तथा विदेशी मुद्रा जलेको भन्दै तस्बिर र भिडियो सार्वजनिक भएको थियो। यसपछि सम्पत्ति शुद्धिकरण विभाग र नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले अनुसन्धान गर्न उनीहरूको जलेको निवासमा मुचुल्का उठाएर खरानी सहितका नमुना सङ्कलन गरेको थियो। दर्शकवृन्द, सङ्कलित खरानी सहितको नमुना परीक्षण गर्न नेपाल प्रहरीको प्रयोगशालामा पठाएको थियो। उक्त प्रयोगशालाले फोरेन्सिक रिपोर्ट विभागलाई पाइसकेको छ। सो रिपोर्टमा देउवा, प्रचण्ड र खड्काको जलेको घरको खरानीको नेपाली र विदेशी मुद्राको अवशेष रहेको उल्लेख छ। यो सँगै अब देउवा, प्रचण्ड, खड्का र उनीहरूका परिवारका सदस्यमाथि सम्पत्ति शुद्धिकरणका विषयमा अनुसन्धान गर्ने बाटो खुलेको छ। दर्शकवृन्द, भदौ 24 गते काङ्ग्रेस सभापति देउवा, काङ्ग्रेस नेता खड्का, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नेता तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई सहितका अधिकांश नेताहरूको निवासमा आगजनी भएको थियो। देउवा र उनकी पत्नी आरजू राणा देउवामाथि साङ्घातिक आक्रमण नै भएको थियो। आन्दोलनकारी नेताहरूको निवासमा आगजनी गर्दा त्यहाँ राखिएको भनिएको पैसा जलेको दावी गरेका तस्बिर र भिडियोहरू सार्वजनिक भएका थिए। ती भिडियोहरूमा खड्काको निवास आन्दोलनकारीले पैसा हावामै उडाएका थिए। देउवाको निवास पैसाको चाङ नै भेटिएको, प्रचण्डको निवास पैसाको थुप्रो आगो लागेर खरानी भएको जस्ता दावी गरिएको थियो। यसपछि सम्पत्ति शुद्धिकरण विभाग र सीआईबीले चासो देखाउँदै नेताहरू निवास पुगेर मुचुल्का उठाएर खरानी सहितका वस्तु सङ्कलन गरेर अनुसन्धान थालेको हो। सोही क्रममा सङ्कलन गरेको खरानीको परीक्षण गर्दा नेपाली र विदेशी मुद्रा अवशेष रहेको पुष्टि भएको जनाइएको छ। विभागले रिपोर्ट प्राप्त गरिसकेको भए पनि सार्वजनिक गरेको छैन। अब को को जालान जेलमा यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राजदूत फिर्ता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको आदेश उल्लङ्घन गरेको आरोपमा अन्तरिम सरकार प्रमुख सुशीला कार्की विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। अधिवक्ता प्रेम राजा सिलवालले दर्ता गरेको अवहेलना मुद्दामा सर्वोच्च अदालत राजदूत फिर्ता नगर्न भन्ने पनि सरकारले आदेश विपरीत कदम चालेको दावी गरिएको छ। दर्शकवृन्द, सरकारले असोज 30 मा चीन, जर्मन, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, अमेरिका, बेलायत र जापानका राजदूतहरू फिर्ता बोलाउने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कार्तिक 16 गते राजदूत फिर्ता प्रक्रिया रोक्न अन्तरिम आदेश जारी गरेको थियो। दर्शकवृन्द, तर अदालतको आदेश लगत्तै सरकारले कार्तिक 17 गते पुनः राजदूतलाई फिर्ता बोलाई परराष्ट्र मन्त्रालयमा हाजिर हुने व्यवस्था मिलाएको थियो। सरकारको यस्तो कदम अदालतको आदेशप्रतिको सिधा अवहेलना रहेको जिकिर रिटमा गरिएको छ। सर्वोच्च अदालत प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार कार्की विरुद्ध परेको अवहेलना मुद्दा सोमबार दर्ता गरिएको उक्त मुद्दाको प्रारम्भिक सुनवाई आउने मङ्सिर 7 गतेका लागि तोकिएको अदालतले जनाएको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजन सङ्कलन भइरहेको मतदाता नामहरूले 5 लाख भन्दा बढी मतदाता थपिएका छन्। कार्तिक 30 गतेसम्म राष्ट्रिय परिचय पत्र र बायोमेट्रिक मार्फत 5,27,637 जनाले नाम दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। बायोमेट्रिक मार्फत नाम दर्ता गर्नेको सङ्ख्या उल्लेख्य भएपछि सरकारको आग्रहमा आयोगले राष्ट्रिय परिचय पत्र मार्फत अनलाइनबाटै नाम दर्ता गराउन सक्ने व्यवस्था मिलाएको हो। दर्शकवृन्द, राष्ट्रिय परिचय मात्र 2,25,550 जना र बायोमेट्रिक्स मार्फत 3,02,062 जनाले नाम दर्ता गराएका छन्। सरकारको आग्रहमा आयोगले नाम दर्ता गराउने समय मङ्सिर 5 गतेसम्मका लागि थप गरेको छ। प्रतिनिधि सभा निर्वाचन आगामी फागुन 21 गते हुँदैछ। दर्शकवृन्द, दाङबाट आयो यस्तो खबर। दर्शकवृन्द, आफ्नै श्रीमती 25 वर्षीय सीता सुनारको हत्या गरेको अभियोगमा घोराई उपमहानगरपालिका 18 गिठे पानी स्थित पुस्तक पसल गरी बस्ने रोल्पा परिवर्तन गाउँपालिका 1 घर भएका 33 वर्षीय सन्जु सुनारले आइतबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। सन्जुले सीताले सामान्य विवादका कारण हत्या गरेको भनी वडा प्रहरी कार्यालयमा घोराईमा जानकारी गराउन साथ प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको स्रोतले बताएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको वातावरण बनाउन सबै राजनीतिक दलहरूको सहमति आवश्यक रहेको बताएका छन्। जो न्युज एजेन्सी नेपालसँग कुरा गर्दै उनले संयोजन दाहालले सबै राजनीतिक दलहरूको सहमति भई निर्वाचन वातावरण बन्ने बताएका छन्। उनले सबै एकजुट भएर जिम्मेवारीपूर्वक र गम्भीरतापूर्वक साथ निर्वाचन प्रक्रियामा भाग लिनुपर्ने बताएका छन्। उनले सरकारले घोषणा गरेको फागुन 21 गते नै निर्वाचन हुनुपर्नेमा जोड दिएका छन्। उनले भने सबै सहमत भएर सबैले जिम्मेवारपूर्वक र गम्भीरताको साथ निर्वाचन प्रक्रिया लाग्नुपर्छ। घोषित निर्वाचन समयमा नै हुनुपर्छ। समयमा नै होस् भन्नको निम्ति वातावरण बनाउन सबैको बीचमा सहमति चाहिन्छ। उनले पार्टी जिम्मेवार बाँडफाँड भने मङ्गलबारको बैठकमा टुङ्ग्याउने जानकारी दिए। जिम्मेवारी बाँडफाँड एकताको सन्देश समानान्तर रूपमा लाने भन्ने समझदारी भएको उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को दुःखद खबरतर्फ लागौँ। मक्काबाट मदिना जाँदै गरेको बस दुर्घटना हुँदा 42 जना भारतीय यात्रुको मृत्यु भएको छ। साउदी अरबमा सोमबार हैदराबाद र यात्रुहरूलाई मक्काबाट मदिना लैजाँदै गरेको बस दुर्घटना परेको मृत्यु हुनेमा 20 महिला र 11 बालबालिका रहेका छन्। स्थानीय सञ्चार माध्यम अनुसार बस डिजल ट्याङ्करसँग ठोकिएपछि बसमा आगो लागेको थियो। प्रारम्भिक रिपोर्टहरूमा दावी गरे अनुसार मृत्यु हुने सबै भारतीय हुन्। उनीहरूमध्ये धेरैजसो यात्रु हैदराबादबाट तीर्थयात्रा जाँदै थिए। यो दुर्घटना मदिनाबाट करिब 160 किलोमिटर टाढा मोरास नजिक भारतीय समय अनुसार राति करिब 1:30 बजे भएको थियो। त्यस समयमा धेरै यात्रुहरू सुतिरहेका थिए, जसले गर्दा ठोकिएपछि बसमा आगो लाग्दा मानवीय क्षति बढेको हो। दर्शकवृन्द, तेलङ्गाना सरकारले रियाद स्थित भारतीय दूतावासको लगातार सम्पर्कमा रहेको बताएको छ। राज्य सरकारले जारी गरेको विज्ञप्तिमा मुख्यमन्त्री रेवन्त रेड्डीले दिल्लीमा रहेका अधिकारीहरूले दूतावाससँग समन्वय गरेर पीडितहरूको पहिचान र अन्य औपचारिकताहरूमा सहयोग गर्न निर्देशन दिएको छ।